परमेश्वरलाई महिमा भएको होस्। त्यो गवाहीबाट अन्त मेरो म जीवनमा भएको कुरा भन्न गइरहेको छु। शुक्रबार जुन दिन म फास्टिङ बसेको थिएँ दिउँसो, अन्त त्यो दिन चाहिँ 29 थियो डेट। अन्त त्यो दिन बेलुका बेलुका सपनामा देखिरहेको, लगभग बेलुका र बिहानको बिचमा भइरहेको थियो। अन्त जुन दिन सपना त्यो सपना देखिरहेको थिएँ, अन्त एउटा व्यक्ति आयो। अन्त त्यो व्यक्तिले भन्यो, मेरो पिताकोमा जाउँ, तिमीलाई म चिनाउने छु मेरो पिता चाहिँ भनेर मलाई लगिरहेको थियो। अन्त जुन मेरो साथीहरू जुन दुई दुई तिनजना मेरो पछि पछि पनि आइरहेको थियो। अन्त त्यो ठाउँमा जाँदा चाहिँ यति सुन्दर बगैँचा थियो, यति सुन्दर बगैँचा थियो। त्यो बगैँचा चाहिँ वर्णन गर्नु नसक्ने थियो, यति सुनसान थियो, यति सुनसान थियो। त्यो हरियालीले ढाकिरहेको थियो, फुलहरू यति फैलिरहेको थियो। अन्त हामी गइरहेको थियो, गइरहेको थियो, फुलहरू पुरा परमेश्वरको महिमा गरिरहेको थियो, यता हल्लिरहेको, यता फुलिरहेको थियो, पुरा परमेश्वरको महिमा फुलहरूले गरिरहेको थियो। अन्त गइरहेको थियौँ। अन्त जुन दुई स्टेप हुँदो रहेछ अरे, अन्त जुन दुई स्टेपमा चाहिँ त्यो अर्को स्टेपमा चाहिँ उतापट्टि चाहिँ एउटा ठुलो महान परमेश्वर बसिरहनु भएको थियो, ठुलो मुकुट लाएर एउटा चाहिँ राजा जस्तो व्यक्ति बसिरहेको थियो। अन्त त्यो व्यक्तिले भन्यो, अर्को व्यक्तिले भन्यो, मेरो चाहिँ पिता यो हो भनेर चिनाइरहेको थियो। अन्त मैले चाहिँ दण्डवत गरिरहेको थिएँ, मैले चाहिँ ढोकिरहेको थिएँ, मेरो परमेश्वरलाई दण्डवत गरिरहेको थिएँ। अन्त जुन मेरो साथीहरू सँगसँगै थियो, उनीहरू चाहिँ त्यो स्टेप लिएर चाहिँ सट्टै गइरहँदा चाहिँ एउटा जसरी अब्राहमले बारुवा उगाएर यसरी छरिरहेको देख्नुभएको छ होला, त्यसरी नै यति साह्रो झिलिलिली, यति साह्रो झिलिली त्यो व्यक्तिहरू चाहिँ सट्टै जाँदा चाहिँ त्यो एउटा उज्यालो आएर चाहिँ उनीहरूको जीवनमा, उनीहरूको शरीरमा चाहिँ यति साह्रो उज्यालो भएर गइरहेको थियो। पुरा खुसी रमाइरहेको थियो उनीहरू चाहिँ त्यो उज्यालो हेरेर रमाइरहेको थियो। म पनि सट्टै बसेँ, मेरो पनि जिउ त्यस्तै उज्यालोले भरियो। तर मलाई चाहिँ हतार हतार त्यो एउटा व्यक्तिले तान्यो। अन्त त्यो व्यक्तिले भन्यो, छोरी तेरो चाहिँ आउने बेला भएको छैन, तेरो चाहिँ त्यहाँ जाने बेला भएको छैन, तँ चाहिँ यहीँ बसेर काम गर्नुपर्छ भनेर परमेश्वरले भनिरहनु थियो। अन्त त्यो परमेश्वरले चाहिँ भन्नुभयो, अब उसलाई चाहिँ नर्कको एउटा ठाउँ देखा, त्यो ठाउँको त्यो चाहिँ म के भयो 18 मिटर चाहिँ गहिरोमा छ भनेर परमेश्वरले एउटा नम्बर पनि देखाइरहनु भयो। तर मलाई चाहिँ लाग्दो रहेछ, मनमा चाहिँ भइरहेको थियो, मलाई चाहिँ यो नर्क चाहिँ यस्तो छ, यतिको डर लाग्दो छ भनेर चाहिँ मलाई चाहिँ अगाडिबाट थाहै भइरहेको थियो। अन्त म जाँदिनँ जाँदिनँ भन्दा त्यो पिताले भनिरहेको थियो, तिमी जानुपर्छ त्यो ठाउँमा भनेर भनिरहनु भएको थियो। अन्त तर मैले मेरो डरको कारण चाहिँ म जाँदिनँ जाँदिनँ भएको कारणले चाहिँ परमेश्वरले लानु सक्नु भएन। अन्त त्यही माथि त्यो आगोको चाहिँ यति राप माथि आयो, यति माथि यस्तो बग्दै आयो। अन्त त्यो रापमाथि चाहिँ कस्तो थियो भने एउटा शिवजी भन्दो रहेछ अरे, हामी जसरी अब फोटो खिच्छौँ यसरी, अनि त्यसरी एउटा फोटो लिएर आयो। अनि त्यो व्यक्तिले भन्छ, म चाहिँ पहिला संसारमा हुँदा चाहिँ यस्तो बनेर बस्थेँ भन्दै देखाइरहनु भएको थियो। अर्को अर्को त्यसरी जसरी संसारमा अहिले देवी देवता हुनुहुन्छ त्यसरी देखाउँदै उनीहरू चाहिँ नर्कमा गइरहेको थियो। अन्त मैले चाहिँ यहाँबाट यति सिकेँ कि अहिले संसारमा हुने देवी देवता चाहिँ के बिकामको हुँदो रहेछ, किनभने जीवित परमेश्वर चाहिँ हाम्रो महान परमेश्वर हुनुहुँदो रहेछ। हालेलुया। ल के भन्नु गइरहेको, अघिदेखि मलाई मेरो जिउमा यति साह्रो करेन्ट लागेको जस्तो यस्तो चिसो भइरहेको छ। अन्त म के भन्नु चाहन्छु भने आज परमेश्वरले असल काम गर्नु चाहनुहुन्छ तपाईँहरूको जीवनमा। तपाईँले विगतको दिनमा गर्नुभएको कुरा, अघि आउनुभन्दा अगाडि गर्नुभएको कुरा, सबै कुरा परमेश्वरमा क्षमा माग्नु भएको होस्। एक एकलाई चाहिँ परमेश्वरको रगतमा बाँध्नु भएको होस्, अभिषेकमा बाँध्नुहोस्। परमेश्वरले काम गर्नु चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नु चाहनुहुन्छ, किनभने अन्तिमको दिन आएको छ। परमेश्वरले तपाईँलाई चलाउनु चाहनुहुन्छ। संसारको कुरामा नजानुहोस्। विशेष गरी कोयर टिमलाई प्रार्थनामा बस्नुहोस्। प्रार्थना, किनभने मलाई अघिदेखि भइरहेछ, प्रार्थना कसैले गरेको छैन, प्रार्थनामा गरेर आएको छैन। किनभने प्रार्थना गर्नु जरुरी छ, किनभने परमेश्वरको राज्यको लागि हामी तयारीको साथमा बस्नुपर्दछ। हिजो मैले वचन सुनिरहेको थिएँ, चारजना छोरामा चाहिँ अर्को चाहिँ सुट बुट लाएर, स्नो पर्दा सुट बुट लाएर तातो भएर बसिरहेको हुन्छ। अर्को छोरा चाहिँ स्यान्डो भेषमा त्यत्तिकै बसिरहेको छ, अर्को छोरा चाहिँ त्यत्तिकै उभिएर बसिरहेको हुन्छ। तर जुन मानिस चाहिँ तयारीको साथमा बस्छ, जुन मानिस चाहिँ आफ्नो पिताको लागि काम गर्नु तयारी हुन्छ, त्यो मानिसलाई चाहिँ खटाउँदछ। हालेलुया। अन्त त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यको निम्ति काम गर्ने चाहिँ यो मण्डलीबाट खडा हुनुपर्दछ। अन्त परमेश्वरको वचनले के भन्छ, मेरो ठाउँमा, मेरो पिताको ठाउँमा धेरै काम छ, धेरै घरहरू छ, तर त्यो घरमा जाने व्यक्ति चाहिँ को हो? हामी हुनुपर्दछ। हालेलुया। के तपाईँहरू तयारी हुनुहुन्छ? हामी एकछिन प्रार्थना गर्नुहोस्। तपाईँ आफ्नो आफ्नो हृदयलाई परमेश्वर पवित्र आत्मालाई स्वागत गर्नुहोस्, आफ्नो गल्तीहरूलाई क्षमा गर्नुभएको होस्। अन्त कोयर टिम आउनेछ अगाडि। अन्त यो भजन सङ्ग्रह 149को गीतले, भजन सङ्ग्रह 49कोले भन्दछ, "Give the new song the Lord, to the Lord, sing praise to them in the command is for them faithful peoples. Let them praise him names with dancing." Hallelujah. नेपालीबाट एकजनाले पढिदिनुहोस्। यो वचनले चाहिँ भनिरहेको छ, नयाँ गीत गाऊ परमेश्वरको महिमा गर्नको निम्ति। अन्त परमेश्वरको राज्यमा चाहिँ डान्स पनि हुँदछ। हालेलुया। अन्त परमेश्वरको चरणमा चाहिँ नाच गान पनि हुँदो रहेछ, तर के को लागि? परमेश्वरको महिमा गर्नको लागि। हालेलुया। हुन्छ, तपाईँहरू खडा हुनुहोस्। हुन्छ, हामी पहिला हाम्रो हृदयलाई तयारीको साथमा राख्नेछौँ। पहिला हाम्रो सबै।